अब क्याम्पिङ गर्ने मान्छेलाई सबै सिसा सिसा पुरा फोहोर चाहिँ धेरै अति फोहोर।
तर त्यो भिडियो चाहिँ म कहाँ जाने भन्दाखेरि यहाँ आयो आयो साथीहरू, गर्मीले चाहिँ ग्लुममा भएर।
सेडहरू चाहिँ
हेलो साथीहरू, नमस्कार। अनि जोरले सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा आज धेरै दिनपछि तपाईँहरूमाझ म फेरि आइसकेको छु। के छ, आरामै हुनुहुन्छ? अनि नयाँ सब्सक्राइबरहरूलाई धेरै धेरै thank you so much होइन। मैले भिडियो नबनाए पनि अलिअलि सब्सक्राइबर बढ्नु भएको छ, thank you so much तपाईँहरू सम्पूर्णमा। अनि आज चाहिँ म रेडी भएको छु। अनि के छ भन्दाखेरि आज हामी दुईजना बुढाबुढीहरू यसो बाहिर जाने भनेको छौँ होइन। अनि कहिले कहिले बुढाबुढीलाई टाइम दिनु पऱ्यो नि भनेर बाहिर हिँडिरहेको छौँ। कहाँ हुन्छ के हुन्छ केही थाहै छैन, अनि कता हुन्छ केही पनि थाहा छैन। यत्तिकै घुमघाम बाहिर डुल्नको लागि। अनि तपाईँहरूलाई देखाउने छु। यो आउँछ आउँदैन यो भिडियो थाहा छैन, त्यही पनि एउटा हामीमा चाहिँ एउटा मेमोरी हुन्छ होइन भनेर म चाहिँ यो अहिले भिडियो लिँदैछु। भिडियो राख्छु राख्दिनँ त्यो थाहा छैन है। अहिले बेलुकासम्म के हुन्छ कोसिस गर्नेछु। छोटो हुन्छ होला त्यही भएर त्यही पनि राख्ने चाहिँ सोच्दैछु, के हुन्छ हेर्दै गर्नु होला है साथीहरू। अनि मेरो पतिदेव चाहिँ कता हराउनु भयो कता हराउनु भयो, रेडी हुनुभएको छैन अहिलेसम्म। अहिले भेटाउँछु ल, बाई। साथीहरू, हामी चाहिँ कहाँ जाने भन्दाखेरि यहाँ नुवाकोटको डाँडामा जाने भनेर चाहिँ सल्लाह भयो। अनि हामी चाहिँ उता अटोमा आएको थियौँ, अनि त्यहाँबाट यता थोरै हिँड्दैछौँ। Welcome छ हजुरलाई भ्लगमा।
धन्यवाद।
हामी चाहिँ अब यहाँबाट मासतिर लाग्ने हो। त्यो तल फुलचोक, हाटबजार मासतिर फुलचोक, फुलचोक यता चाहिँ बाटै बाटो लाग्ने हो। अनि उता बजारहरूको ठाउँमा वन देखाएन हजुरलाई, पहिला नि हेरिसक्नु भएको छ। अनि यो बाटो चाहिँ फुलबारी जान्छ, अनि यता चाहिँ हाटबजार जाने, अनि यहाँबाट मासतिर लाग्नुपर्छ। शीतल ल पसिना चाहिँ आएको छ है। हामी हिँड्दैछौँ साथीहरू। उहाँले चाहिँ एक्लै एक्लै छाता लगाउनु भएको छ। कहिलेकाहीँ यसो बुढाबुढीलाई टाइम दिउँ भनेर धेरै पछि घुम्न निस्केका छौँ है। यस्तो छ, त्यहाँ पारि चाहिँ स्कुल छ, हल्ला भइरहेछ नानी बाबुहरू। अहिले सायद खाजा खाने समय भयो जस्तो लाग्यो। अलिक थोरै माथि गएर तपाईँहरूलाई देखाउने छु है त। अब चाहिँ यो बुटोल देखिँदैछ। उता पारि चाहिँ अर्को केबुल कार छ, जहाँ अझसम्म पनि म गएको छैन। यता चाहिँ योसँग मेरो तिनचोटि यहाँ नुवाकोटको दर्शन हुन्छ। कहिले दिदीबहिनी, कहिले पहिलाको भ्लगमा चाहिँ आमाहरूसँग थिएँ, फर्स्ट टाइम आमाहरूलाई लिएर आएको। अनि अहिले चाहिँ बुढासँग। ल यहाँ चाहिँ ल हेर्नुहोस् बुटौली यस्तो देखिएछ। दुई राउन्ड हिँड्न सक्नेलाई चाहिँ दुई राउन्ड छ, खासै टाढा छैन, हिँडेर आउनु पनि सक्नुहुन्छ। तपाईँहरू अलि सक्नुहुन्न भने यस्तो टुकटुके अटो पनि पाउनुहुन्छ। अब हामी यहाँ गेटनिर आइपुग्यौँ।
टिकट काउन्टरनिर आइपुग्यौँ। खोइ बुढासँग हिँडेर हो कि धेरै पछि भिडियोमा क्लिक गरेर हो कि, मेरो त के हो यो आवाज त पुरा टोटली डाउन भइरहेको छ त, के कसो। ल ट्याक्क टिकट काउन्टर। ट्याक्क भ्यूहरू माथि गएर यो देख्न सकिन्छ। अनि हो यहाँ राजा अनि मूर्ति मन्दिर, यो चाहिँ तल, यो चाहिँ भ्यू पोइन्ट। अनि यो यहाँ भित्र छ जुन हामीले देख्न सक्छौँ। ल टिकट पनि काट्नु भयो। उता अगाडि यहाँ चाहिँ अस्ति नै धारा थिएन, अहिले चाहिँ ढुङ्गे धारा ट्याक्क लाएर हामी चाहिँ भित्र इन्ट्री गऱ्यो। अब यता नयाँ कार्यक्रम हुँदै रहेछ, नयाँ फेरि बनाउँदै हुनु रहेछ कन्स्ट्रक्सन चाहिँ। अरू मगरको बोली टटाटुटु हुन्छ। ए अहिले त कलरहरू अलि उडेछ क्या। पृथ्वी ल टक्क लाएर यो नुवाकोटको भ्लग चाहिँ तपाईँले पहिले नै हेरिसक्नु भएको छ मेरो। यदि तपाईँहरू धेरै त छैन भिडियोहरू, तल तल हेर्दै जानु होला, तपाईँहरूले भेटाउन सक्नुहुन्छ। तर अहिले चाहिँ बुढालाई घुमाउन लिएर आएको, बुढा र म अलि माथि डाँडामा हावा, यहाँको बुटोलमा अलि गर्मी भएर हामी चाहिँ हिँड्दैछौँ, लाग्दैछौँ। यहाँ ओहो पुलहरू, उहाँ अगाडि सुई सुई त हिँड्नु भएको छ एक्लै। ओहो गर्मी चाहिँ के साह्रो गर्मी के। यहाँ चाहिँ शीतल। ए ल चेक इन भयो, अब हामी चाहिँ लाग्दैछौँ। ल बसियो, अब सुरु भयो। हामी बसिसक्यौँ केबुल कारभित्र साथीहरू, बुढा पारी म वारी यस्तै छ यहाँ बिचमा। ओए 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 कति एक वर्षपछि हो क्या बुढाको केबुल कार चाहिँ, पहिला मनोकामना, अनि यो चाहिँ यहाँ तिनचोटि चढ्यो बुढो चाहिँ केबुल कार हो। पसिनाले लुखरुख। रित्तै छ। सिजनमा चाहिँ यस्तो भिड हुन्छ यहाँ पनि। ओइ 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 पसिना पसिना पसिना, कालो मान्छेलाई झन् कालो भयो नि। लु हेर्नुहोस् त पसिना। ए अब फेरि उहाँको चाहिँ स्थान सरेको अवस्था। ल यहाँबाट चाहिँ चुट्टो लाएर बुटोलको भ्यू देख्न सक्नुहुन्छ। जुम गरेँ, मेरो अब क्यामेराले चाहिँ कतिको तान्छ है, खासै त तान्दैन, त्यही पनि म भिडियो चाहिँ लिने गर्छु। त्यहाँनिर कामाख्या जाने अर्को cable car, Lumbini cable car.
कामाख्यामा जाने त्यहाँबाट।
यो सिद्धार्थ, हामी सिद्धार्थमा चढेको छौँ, त्यो चाहिँ लुम्बिनी केबुल कार। ट्याक्क यस्तो गरेर माथि ऊ माथि जान्छ कामाख्या मन्दिरमा।
त्यो माथि डाँडाकोमा डाँडासम्म जान्छ त्यो।
अँ, उहाँ माथि हो, माथि तर गएको छैन।
गर्मी त माले काट्छ त।
सिजनमा हुन्छ नि, अहिले खालि गर्मीले जुर्लुम्म भरे यहाँ डब्बाभित्र त, तर जाडोमा त तल ढुम्म हेर्न आउने त्यही हो भ्यू, कुहिरो लगाएको।
हिसाब गर्ने मान्छे छ।
ए पसिना, यहाँभित्र नि पङ्खा लाउनु पर्ने कि गर्मीमा चाहिँ। यो यताबाट कताबाट, अँ यतैबाट हो हिँडेर आउने, यस्तो यहीँ बाटो हुँदै अग्लो हुँदै साथीहरूसँग एकचोटि हिँडेर आएको।
कहाँ के बाटो?
हँ?
कहाँ छ यहाँ हिँड्ने बाटो?
यहाँ छ त, यही बाटो हिँडेर जाने हो। उसमा त्यो पारी बुटोल यतापट्टि निस्किन जान्छ कि। अब आइसक्यो स्टेसन हो त्यहाँ माथि, यताबाट हिँडेर उता जाने हो। यो केबल कारको चाहिँ यतातिर छ, उसहरूको बसहरूको यता हो कि, यता डाँडामा रिसोर्ट। ऊ त्यहाँ चाहिँ बाटो अलिअलि मान्छे हिँड्ने, घाँस पनि काट्दो रहेछ कि, काट्दैन भनेको काट्दो रहेछन्।
केबल कारवाला काटेको होला नि घाँस त, बिचको त।
खोइ।
फाँडेको होला नि।
अँ, तर लास्ट ऊ छ यो त चारकोसे झाडी पनि ठुलै छ। ल यता भ्यू पोइन्ट देखियो बुटौलीको, सर मधुरो मधुरो भए पनि। अब आयो गोटु गोटु OMG Siddhartha cable car. त्यो कति मिनट लाग्ने रहेछ हेरेनौँ त। ए यो जङ्गल हुँदै यस्तो हुँदै तेर्सो तेर्सो उतापट्टि जाने कि। यहाँनिर छ इमर्जेन्सी कल। अब आइपुग्न थाल्यो, खाली खाली छ। आज के बार? आज सोमबार। यो सबै ढालेको क्या जङ्गल।
रुखहरू बस्ने रहेछ यहाँ।
रुखहरू।
त्यो मान्छे बस्ने रहेछ।
ए, तल के कामले होला नि होइन, त्यो रुखसुख ढालेछन् आएर बसेको होला। 3-4 घन्टा लगाएर उकालो चढेको नि त्यहाँ तलबाट। पसिना पसिना। यस्तो छ साथीहरू। के गर्नु, सँगै यात्रा गर्न त हिँडेको केबुल कारमा, अब चाहिँ सँगै बसेर हुँदैन होइन, ब्यालेन्स मेन्टेन गर्नु पर्यो। अनि म यता छु, बुढो उता। ल आइपुग्यो स्थान। ल झरौँ एकछिन, एसीमा बसेर घुम्नु पर्ला। ए ल हामी चाहिँ ओर्ल्यौँ। अब नुवाकोटको डाँडाको चिसो हावा शीतल एकैछिन खाएर जानेछौँ। नुवाकोट आइपुग्यो त। अब हो यो टेम्पल र यो उस चाहिँ यतातिर पर्छ, पुरानो किल्ला। पहिला तिमीलाई म मन्दिरतिर लैजान्छु। ए शीतल हावा, जे होस् शीतल हावा आएको आज शीतल शीतल छ क्या।
अब यो चाहिँ देखेको छु, यो यहाँ हेर्न छ। ए यो पनि रहेछ, यो कता रहेछ र? कस्तो शीतल आएको छ यहाँ चाहिँ हावा, आहा पाल्पाको हावा। ऐतिहासिक नगरी नुवाकोटमा सर शीतल। ओहो, एकैछिन भए पनि शीतल लिँदै हिँडिरहेछौँ दुईजना भएर। अहिले सिजनको बेला त होइन, त्यही पनि हामी चाहिँ हाम्रो टाइम स्पेन्ड गर्नुको लागि साथीहरू हामी यहाँ आउँदैछौँ। उफ, शीतलु। ल हामी चाहिँ यो नुवाकोटको किल्ला, पुरानो ऐतिहासिक किल्लानिर आइपुग्यौँ। यता मन्दिर छ भने यतातिर किल्ला छ।
पानी भयो कस्तो
पानी हुन्छ होला नि बर्खामा। यो ऊ त्यो पुरानो किल्ला, यो पछि छापेको। यो चाहिँ पुरानै ढुङ्गा हो जस्तो छ। कति शीतल, कति आनन्द, बाफरे कति शीतल छ कि साथीहरू। के भयो यता? शीतल छ नि, हेर तिमीलाई स्वर्गमा लिएर आएँ। ओहो कति राम्रो हरियो घाँस। हामी चाहिँ त्यहाँ मन्दिरबाट तल ओह्रालिरहेका छौँ। यता तलतिरको बाटो हेर्न। पतिदेव त सुई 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 अगाडि पुगिसक्नु भएछ। हिँड्दैछौँ साथीहरू यसरी। क्या शीतल त शीतल छ है। त्यो हरियो घाँस, सिँढीहरू राम्रो बनाएको रहेछ पहिलाभन्दा यतातिर। ल सिँढी त साह्रै ठुलो। ए यहाँनिर रहेछ नि त ड्याड। अहिले चाहिँ सँगै भेट भइयो उहाँसँग, अनि हिँड्दैछौँ। ए ऊ यहाँ तल रहेछ कि मूर्ति। ल हामी चाहिँ हिँड्दैछौँ है साथीहरू यसरी। क्या राम्रो हरियो घाँस है। यो घाँस खान्छ?
चेक गर न।
होइन के, यो भैँसीलाई हुन्छ कि नै?
ए भैँसीलाई
हजुर। ए यहाँ रहेछ।
बाजेको मूर्ति हो कि?
त्यही त हो नि, बाजेको मूर्ति। बाजेको पालामा थाहा छैन र तिमीलाई म यसमा ऐतिहासिक नगरीमा लिएर आएको छु, अब के को बाजे भन्छन्। यहाँ मूर्तिनिर आइयो। हिँडेर आउने बाटो चाहिँ यतातिर हो, याद छ। अनि यो चाहिँ उता झुम्सा जान्छ क्या हो सायदै। यहाँनिर अस्ति नै मम्मीहरू दिदीहरू चाहिँ कसै कहिले ढिलो भएको थियो, यत्तिकै हतारमा हतारमा थियो, अनि यहाँ चाहिँ आउनु पाएको थिएन। नेपाली ल पढ्नु होला है तपाईँहरूले, सर म देखाउँछु। यतातिर अलिअलि रिसोर्टहरू छ। टलक्कै टल्क्यो, माथिबाट शीतल थियो। हामी चाहिँ मूर्ति पनि हेरेर फर्किसक्यौँ।
गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रख।
अब उता पोइन्ट भ्यूतिर जाँदैछौँ। नुवाकोटको शीतल खाँदै मजाले बुढाबुढी हेरिरहेछौँ, हिँडिरहेछौँ। कति शान्त ठाउँमा उकाली ओह्राली शीतल, कतै गर्मी कतै शीतल, आनन्दको शीतल, यस्तो हरियाली घाँस, हरियाली जङ्गल हुँदै अब फेरि समारोहमा भइयो मन्दिरतिर लाग्दैछौँ साथीहरू। हामी चाहिँ उता बुटवलको भ्यू पोइन्ट देखिन्छ, थोरै उता अगाडि जङ्गल, उता अगाडि थोरै हिँड्नुपर्छ 5-10 मिनट, अनि त्यता जाँदैछौँ। बुढो चाहिँ अगाडि गइसक्नु भयो रहेछ, म चाहिँ यता थोरै काम परेर त्यहाँ बिजी थिएँ, त अगाडि नै गइसक्यो जस्तो छ। ल, हाम्रो छोटो गौतम बुद्ध, लाफिङ बुद्ध त्यहाँ हुन्छ। ल, यहाँ चाहिँ पृथ्वी तल जस्तै, तर यहाँ चाहिँ पानी सुकाराम रहेछ अहिलेलाई चाहिँ। यस्तो यहाँ पनि शीतल भएको छ। अस्ति चाहिँ बा म मम्मीसँग आउँदाखेरि मम्मीहरू हिँड्न नसकेर यहाँनिर खाजा नास्ता गरेको थियौँ। अनि अहिले चाहिँ अब हामी दुईजना त हिँड्न सक्छौँ, बाबा आमालाई त गाह्रो हुन्छ होइन। अहिले त उता भ्यू पोइन्टतिर बुढालाई म देखाउनलाई जाँदैछु है। यस्तो छ सर्लक्क। ए, अहिले त बाटो पिच भएर रहेछ त, बाटोबाट आयो भने नि राम्रो रहेछ। अब यहाँ जङ्गलको बाटो हुँदै थोरै अगाडि हो, ठ्याक्कै यहाँबाट अब अगाडि लाग्दैछ है। उतै गएर भेट्नु पर्ला। थोरै 5 मिनट हिँडेर टक्क लाएर चाहिँ ल यस्तो मधुरो छ, तर के गर्नु, हामी भ्यू भन्दा पनि शीतल ठाउँतिर आएको। कति आनन्दको शीतल हो, शीतलमा बस्दै बुटवलको भ्यू हेर्दैछौँ। यस्तो छ मेरो क्यामेरै अब गतिलो भएन, तर यो एक थोक चाहिँ यस्तो जताभावी फोहोर चाहिँ नगरिदिनु होला साथीहरू है। कति नराम्रो ल हेर्नु त, पुरा सिसै सिसा, प्लास्टिकको फोहोरो, कस्तो फोहोरो रहेछ। ओहो, ल हाम्रो खाजा चाहिँ मोमो लिएर आएको होला बुढोले भनेको त, भुटुवा पकाएर यहाँ भुटुवा खुर्सानी। ल चस साथीहरू, ट्याक्कै यो शीतल खोज्दै यहाँ जङ्गलमा आएर खाँदैछौँ। ट्याक्क बुढीलाई भटुवा मनपर्छ भनेर त्यहाँ भटुवा बनाएर अनि बुढोले चाहिँ ल्याइदिनु भएको। जय साथीहरू।
भटुवा भनेको
गर्मी भएर त्यता फेरि शीतल छ, तर उता पारिपट्टि नै शीतल त थियो अलि।
जङ्गलको बिचमा, जङ्गलको बिचमा।
जङ्गल।
हाई भन भनेछु मैले।
हेलो, हजुर हजुर, नमस्कार। टक्क लाएर यहाँनिर नास्ता खाएर दुईजना बुढाबुढी स्पेन्ड गरियो टाइम, अनि त्यसपछि हिँड्दैछौँ साथीहरू। उता फेरि युट्युबर हो कि के हो, यो रिल्स हो थाहा भएन। खाएर अब लाग्दैछु साथीहरू, के कस्तो हुँदैछ हेर्दै गर्नु होला। यस्तो शीतल ठाउँ छोडेर जानु त मन छैन जस्तो छ होइन। उसँग स्पेन्ड गरियो थोरै भए पनि हाम्रो डेटिङ, बुढाबुढीको डेटिङ है।
अब हामी लाग्दैछौँ फेरि केबुल कार पनि छुट्ने बेला भयो, उता नानीको बिदा पनि हुन थाल्यो। अब हामी जाँदैछौँ। अब लाग्यो खाएर। टक्क लाएर शीतलो ठाउँमा। अरू त अब बुढाबुढी पनि डेटिङ आइयो साथीहरू, बोयफ्रेन्ड गर्लफ्रेन्ड त आएको थियो होइन। हामी यो बोयफ्रेन्ड गर्लफ्रेन्ड हुँदाखेरि डेटिङ नआएको, यी लु छोरी तरुनी भएपछि बुढाबुढी बुढेसकालमा डेटिङ आएका छौँ। के कसो यस्तै हो, रमाउनुपर्छ, शीतल छ, आनन्द छ ठाउँ। अनि भन्नुपर्दा बाटो चाहिँ एउटा यो पनि रहेछ, यताबाट गएर तेर्सो तेर्सो, अनि त्यहाँबाट यता तेर्सो, दुईवटा बाटो रहेछ। जताबाट गए पनि तपाईँहरू भेट्नुहुन्छ, तर साह्रै फोहोर के त्यो चाहिँ यसो घुम्न आउने साथीहरूले चाहिँ ख्याल पनि गर्नु होला होइन। प्रकृति यस्तो रमाइलो ठाउँमा आएर त्यति साह्रो फोहोर गरेको चाहिँ राम्रो होइन साथीहरू, त्यो चाहिँ मन परेन। त्यही हो, जो पनि आउनुहुन्छ यो नुवाकोटमा कसैले पनि त्यो सिसाको बोतलहरू त्यो चाहिँ मैले खिच्न बिर्सेछु। ओह्रालो लाग्दैछौँ। यस्तो राम्रो रमणीय ठाउँमा आएर फोहोर नगरिदिनु होला है। छैन र यहाँ होइन, आनन्द छ नि शीतलो ठाउँमा टक्क लाएर यस्तो के के बनाउनु लाग्यो, ट्याक्क लाएर सर्ने यहाँनिर। यतातिर भ्यू टावर, उतातिर मन्दिर र अनि पुरानो किल्ला। अब हामी चाहिँ फर्किँदैछौँ साथीहरू। छोटो मिठो बुढाबुढीको टाइम स्पेन्ड गरेर होइन, कहिलेकाहीँ भिडियो फर्किनु लागेको। अब है फेरि यहीँ सिँढी चढ्नुपर्छ साथीहरू। अब आवाज सुनिँदैन होइन, केबुल कारको घ्या घ्या। ल अब केबुल कारमा पनि बसियो, अब फर्किँदैछौँ। यहाँनिर बिचमा ब्यालेन्स मिल्दैन। यहाँनिर गर। अब त बानी लगाइसक्यो केबुल कार पनि। तर जे होस् शीतलो छ। के हो पानी परेछ कि अब यस्तो शीतल भएको है अहिले त। अब कति मिनट लाग्दैन, नन स्टप भिडियो चाहिँ बनाउँदैछु है त। कति मिनट लाग्दो रहेछ हेरौँ। मधुरो मधुरो देखिरहेछ। यता बस्दा त के हुँदो रहेछ, ब्यालेन्स मिल्छ कि नै होला है। ए डर लाग्यो। हेलो हजुर सर, ए कुछ बात नहीं। बुढो पनि भिडियो खिच्ने, म पनि भिडियो खिच्ने। कस्तो लाग्यो त नि नुवाकोट?
नुवाकोट यस्तो धेरै उस भएको तर
बुझ्नेलाई ऐतिहासिक ठाउँ हो कि, ऐतिहासिक त्यस्तो धेरै घुम्ने ठाउँ त छैन, त्यही पनि त्यही हो।
भन्दा नि चिसो चिसो खान आउने हो, तर व्यवस्था पनि छैन राम्रो खानाको लागि, बस्नको लागि। अब खाना त छ, अब क्याम्पिङ गर्ने मान्छेलाई सबै सिसा सिसा प्रब्लम, फोहोर चाहिँ धेरै, अति फोहोर।
बस्नुको लागि तर त्यो भिडियो चाहिँ म क्या
सेडहरू चाहिँ बनाउनु पर्ने कि सानो सानो क्याम्पिङ गर्ने ठाउँ एउटा बनाउनु नि, अझ गार्बेजहरू डस्टबिनहरू चाहिँ राख्नु। डस्टबिन चाहिँ उतापट्टि धेरै छैन, यता भ्यू पोइन्टतिर
भ्यू पोइन्टतिर धेरै फोहोर हो, त्यो चाहिँ म क्याप्चर गरेन होइन। जो पनि आउनुहुन्छ नुवाकोटमा त्यति साह्रो फोहोर चाहिँ नगरिदिनु होला होइन।
अति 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 फुटेको चिज अब
त्यही हो, रमाइलो लाग्यो साथीहरू। मलाई रमाइलो भन्दा पनि अब आफ्नो बुढोसँग टाइम स्पेन्ड गर्न पाएँ थोरै भए पनि होइन, त्यसैमा खुसी छु। त्यही हो, सबै त क्यामेरामा देखाउन नपाए पनि रियल भर्सेस रियालिटी खुसी छु। जिन्दगीको पहिलो डेट जस्तो छ नि। आया। जस्तो भए पनि गाउँको चाहिँ गाउँमा जाँदाखेरि रमाइलो गरेको चाहिँ तपाईँहरूले धेरै रुचाइदिनु भएको छ। Thank you so much. ल यहाँबाट ट्याक्क भ्यू पोइन्ट अब सकिन लाग्यो बुटोलको भ्यू पोइन्ट हो। त्यो पारीको केबल कारमा चढ्न चाहिँ यस्तो खै के नजुरे के नजुरे आउन चाहिँ यतै मन लाग्छ।
गएको नि त्यो अस्ति नि?
नै गएको छैन।
आमाहरूसँग गएको।
यहाँ मात्रै हो क्या, तिन चारचोटि, तिनचोटि भइसक्यो केबल कारमा हिँडेर एकचोटि भयो, चारचोटि भइसक्यो।
अस्ति नै आमाहरूसँग गएको होइन? आमा अस्ति नै आमाहरूसँग गएको होइन?
भइसक्यो।
आमा
यहीँ लिएर आएको।
कामाख्या गएको, कामाख्या कहाँ गएको त यही हो।
छोरीलाई लिएर आएँ, बाबालाई लिएर आएँ होइन। अहिले चाहिँ रमाइलो लागेछ। ओहो, आयो आयो, गोतो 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 गोतो। ओ रे रे रे। अब यतैबाट जाने, सकियो हाम्रो यात्रा नुवाकोटको।
अड्क्यो, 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 अड्क्यो।
अड्किँदैन।
अड्क्यो, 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 अड्क्यो।
अड्क्यो। अब यहाँ कहाँ अड्किनु? ल टाटा बाई बाई। ल हामी चाहिँ यो केबल कारबाट बाहिर निस्क्यौँ, अब घरतर्फ लाग्दैछौँ साथीहरू, उतै गएर भेटौँला है त। जे होस् यहाँ चाहिँ रमाइलो राम्रो छ कि यो यहाँनिर आयो भने कस्तो शान्त छुट्टै नेचर भाइब्स मिल्छ कि यहाँ आनन्द छ ठाउँ। त्यही भएर पनि म आएको पिसफुल ठाउँमा। ल कता कता के के हुन्छ बनाउँदैछु होइन भिडियो। ओहो टोइलेट हो कि के गर्नु आयो त। ल यहाँबाट इन्ट्री गरेको थियौँ, अहिले चाहिँ धारा सुकेछ। अब यहाँबाट बाई बाई भन्दैछौँ। पुरा पिस शान्त आनन्द छ ठाउँ त। यहाँबाट यो बाटो अब चट्ट लाएर हामी चाहिँ हिँड्दैछौँ। ल अब बाई बाई भन्नुपर्छ होइन, जाने थोरै त हो यस्तो। अब हामी चाहिँ टाटा बाई बाई भनेर हिँडिरहेछौँ साथीहरू। यहाँ चाहिँ उता हुनुहुन्छ सर। कताबाट सर्टकट बाटो भेटाएको, फेरि त्यहीँ एक उताबाट राम्रो बाटो छोड्यो यस्तो, फेरि कता हो कता बाटो लिएर आएको मान्छेले पनि हेरै अलि लड्यो भने फेरि रोकै। थोरै अप्ठ्यारो बाटो रहेछ, सर्टकट चाहिँ रहेछ। हैया उता ल ल ल हामी चाहिँ हिँड्दै हिँड्दै आएर सर्टकट बाटो पनि छ। अब हिँड्न सक्ने चाहिँ अलिकता हिँड्दा पनि फरक पर्दैन, नत्र बाइक पनि जान्छ, अटो पनि पाउँछ। हामी हिँड्दैछौँ, अब सिधै गएर घर भेट्नुपर्छ होला जस्तो लाग्यो। त तल अब बजार आउनु थाल्यो। अब हामी चाहिँ ट्याक्कै यहाँ आइपुग्यौँ। अब यहाँबाट त्यहाँ परबाट रिक्सा पाउँछ, अनि रिक्साबाट सिधै घरतिर लाग्छौँ है त साथीहरू। झोलुङ्गे पुलनिर आइयो, यस्तो शीतल आएको छ यहीँ, क्या शीतल हावा चल्यो है। त्यहाँ के माछा बल्छी थापेको चढ न।
साथीहरू, आज चाहिँ घुमफिर गरियो, बुढाबुढी टाइम थोरै भए पनि स्पेन्ड गरियो होइन। अनि त्यही हो, सधैँ अब कोही अब ऊ त बिजी भन्नाले अब ऊ चाहिँ अब छुट्टीमा आएको बुढो। अनि त्यसपछि चराको आवाज कति राम्रो आवाज। अनि थोरै दुईजना बिच टाइम स्पेन्ड गर्यो। त्यही हो, यो बेला मौका सधैँ मिल्दैन होइन। जिन्दगीको भागदौड भन्यो एकातिर, सबै अर्कोतिर, थोरै भए पनि यसो टाइम स्पेन्ड गरेर आएँ। अनि यो बुटवलको गर्मीबाट अलिकता थोरै पर शीतल नुवाकोटतिर लगेर आएँ होइन। अनि जस एउटा लागि मेरो लागि चाहिँ मेमोरेबल हुनेछ होइन। त्यही हो, स्पिचलेस। आफूलाई जसरी हुन्छ अब हल्का बिजी राख्यो भने होइन, कसरी हुन्छ आफूलाई चाहिँ बिजी राख्नुपर्छ साथीहरू। अनि म चाहिँ क्यामेरा अगाडि यसरी बोलिरहेको छु। अनि जो जसले भिडियो अन्तिमसम्म हेरेर आइदिनु भयो तपाईँहरूलाई thank you so much. तपाईँहरू पनि हल्का आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्नुहोला भन्दै त्यति बेलासम्म take care all of you guys। साथीहरू, फेरि भेटौँला भन्दै टाटा बाई बाई भन्दाखेरि ट्याक्क बोल्दा पतिदेव आउनुभएको छ। तबसम्मको लागि बाई बाई, टेक केयर साथीहरू। फेरि भेटौँला नयाँ भिडियो अनि भ्लगका साथमा। कहिले हुन्छ थाहा छैन, तर राख्न चाहिँ प्रयास गर्नेछु भन्दै आजको लागि बाई बाई। अनि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। जतिले अन्तिमसम्म भिडियो हेरेर आइपुग्नुभयो, thank you so much heartily, bye, take care.